के नेपालमा फेरि लोडसेडिङ सुरु हुँदैछ? कुलमान घिसिङको कार्यकाललाई असफल देखाउन आखिर कसले खेल्दैछ त यस्तो दाउ? अनि के कारणले गर्दा नेपालमा फेरि लोडसेडिङ सुरु हुन लागेको हो त? आउनुस् आजको यस भिडियोभित्र डिटेलमा चर्चा गरौँ। हिउँदको समयमा नदीमा पानीको बहाव कम हुने भएकोले गर्दा नेपालमा उत्पादन हुने जलविद्युत आयोजनाहरूले मात्रै देशमा विद्युतको माग धान्न नसकिने अवस्था छ। त्यसैले गर्दा नेपालले हिउँदको समयमा भारतको बिहार र उत्तर प्रदेशबाट दैनिक 20 घण्टा विद्युत आयात गर्दै आइरहेको छ। तर भारतको केन्द्रीय विद्युत प्राधिकरणले गत नोभेम्बर 19 मा नेपाललाई 15 मार्चसम्म 20 घण्टा विद्युत दिने र त्यसपछि यानि कि मार्च 15 पछि भने बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अर्थात् 20 घण्टाबाट घटाएर 12 घण्टा मात्रै विद्युत दिने अनुमति दिएको थियो। सोही प्रक्रिया अनुसार गत आइतबारदेखि भारतबाट 12 घण्टा मात्रै विद्युत आइरहेको छ र भारतले मार्च 15 देखि 12 घण्टा मात्रै विद्युत दिन्छ र त्यसपछि देशमा लोडसेडिङ हुन सक्छ भन्ने कुरा नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण सबैलाई थाहा नै थियो। त्यही भएर यो समयमा देशमा लोडसेडिङ नहोस् भन्ने हेतुले विकल्पको लागि भन्दै यही माघ 30 गते नयाँ दिल्लीमा सम्पन्न Nepal Bharat power exchange committee यानि कि PEC को 16औं बैठकमा एउटा समझदारी भयो र जुन समझदारी बैठकमा नेपालले बिहार र उत्तर प्रदेशबाट खरिद गर्ने विद्युतको शुल्क 7.98 भारूबाट 1.50% बढाएर प्रति युनिट 8.1 भारू पुर्याउने समझदारी भएको थियो। अब यो PEC बैठकमा भएको समझदारी कार्यान्वयन हुनको लागि प्राधिकरणको सञ्चालक समितिबाट पारित गरी विद्युत नियमन आयोगबाट अनुमोदन गर्नुपर्छ अनि मात्रै यो सम्झौता नेपालमा लागू हुन्छ। तर यहाँ अब कुरा कहाँ आउँछ भन्दाखेरि कुनै पनि हालतमा देशमा लोडसेडिङ गराएर कुलमान घिसिङको यो कार्यकाल असफल बनाएरै छाड्ने दाउमा लागेका मन्त्रीले यहाँनिर आएर अर्को थापेको देखिन्छ। भन्नुको अर्थ कुलमान घिसिङले सरकारको अनुमति नलिकन भारतसँग विद्युत बिजुली किन्ने दर किन बढाएको भन्दै मन्त्री परिषदको बैठकबाट घिसिङलाई स्पष्टीकरण सोधिएको छ। अब ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्री दीपक खड्काले अनुमति नदिएसम्म भारतसँग भएको यो PEC सम्झौता लागू हुँदैन र यो सम्झौता लागू नभएसम्म वा बर्खा नआएसम्म भारतबाट 12 घण्टा मात्रै विद्युत आयात हुन्छ। यति भएपछि प्राधिकरणलाई 24 घण्टा लोड धान्न एकदमै गाह्रो हुने भएकोले गर्दा रातको समयमा देशमा लोड सेडिङ हुन सक्ने प्रबल सम्भावना बढिरहेको छ। तर उता कुलमान यानी प्राधिकरण भने आम जनतालाई लोड सेडिङमा नराख्ने पक्षमा देखिन्छ। बरु उद्योगहरूमा राति लाइन काटेरै भए पनि सर्वसाधारणलाई भने 24 घण्टा विद्युत उपलब्ध गराउने कोसिसमा चाहिँ प्राधिकरण लागि परेको छ भने उद्योगहरूमा पनि जुन जुन उद्योगले चाहिँ बक्यौता रकम तिरेको छैन ती उद्योगहरूको लाइन काटेर भए पनि बाँकी उद्योगहरूमा अर्थात् जसले बक्यौता तिरेको छ, सरकारलाई कर तिरेको छ, ती उद्योगहरूलाई भने विद्युत दिने र सबै आयोजनाहरूमा दिनभर पानी जम्मा गरेर राति सक्ने जति विद्युत उत्पादन गरेर भए पनि लोड सेडिङ हुन नदिने तयारी प्राधिकरणले गरिरहेको छ। अब यहाँ एउटा कुरा प्रश्न के छ भने यदि नेपाल सरकारले त्यसमा पनि अझ खास गरिकन ऊर्जा मन्त्रालयले माघ 30 गते नयाँ दिल्लीमा सम्पन्न Nepal Bharat power exchange committee यानि कि PEC को 16औं बैठकमा भएको सम्झौतालाई कार्यान्वयन गर्ने अनुमति दिएको खण्डमा भने यो समस्या सजिलै समाधान हुने देखिन्छ। तर मन्त्रालय समस्या समाधान गर्नुभन्दा पनि सकेसम्म लोड सेडिङ होस् र कुलमान घिसिङले नेपालको लोड सेडिङ अन्त्य गरेको भन्ने भनाइ गलत साबित होस् भन्ने पक्षमा देखिन्छ। किनकि तपाईँ हामी सबैलाई छर्लङ्ग थाहा भएको विषय हो, पछिल्लो समय कुलमान घिसिङलाई चाहिँ प्राधिकरणबाट हटाउनको लागि ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्री दीपक खड्काले के के सम्म गरेका छैनन् र कतिसम्म गरेको छ भन्ने कुरा स्पष्ट भइसकेको छ। तर यो बीचमा एउटा खुसी कुरा के छ भने प्राधिकरणको लागि बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्नको लागि सर्वोच्च अदालतले बाटो खुल्ला गरिदिएको छ। किनभने मन्त्री खड्काले चाहिँ तपाईँको यो मङ्सिर 2 गते बनाएको जुन समिति थियो त्यो 3 जनाको समिति चाहिँ तपाईँको अवैध रहेको अथवा त्यो समितिलाई कुनै पनि काम नगर्न भनेर केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले आदेश दिएको छ। सो आदेश अनुरूप अब प्राधिकरणले चाहिँ बक्यौता नतिर्ने जति पनि उद्योग छ ती उद्योगहरूमा लाइन काटेर त्यहाँ जाने पावरलाई कन्ज्युम गरेर चाहिँ अन्य उद्योगहरूमा र सर्वसाधारणलाई पठाउन सक्नेछ। तर हाम्रो अनुरोध के हो भने नेपाल सरकार त्यसमा पनि खास गरिकन ऊर्जा मन्त्रालयले यसरी एकजना कर्मचारीसँग सिङ्ग्यौरी खेलेर अन्त्य भइसकेको लोड सेडिङलाई फेरि फिर्ता ल्याउने प्रपञ्च गरिँदैछ, यो एकदमै गलत छ र यसो नगरियोस्। किनभने एउटा मन्त्री र एउटा कर्मचारीको आपसी विवाद, आन्तरिक विवादले गर्दा सिङ्गो देश फेरि लोड सेडिङको मारमा जानु पर्यो भने योभन्दा दुर्दशा यो सरकारको लागि अरू केही पनि हुने छैन। र यो सरकारले सोचेको होला कुलमान घिसिङलाई गलत बनाउन सकिन्छ, यदि देशमा चाहिँ लोड सेडिङ भयो भने कुलमान घिसिङको नाम खराब हुन्छ भन्ने कुरा तर आम जनताले स्पष्ट बुझेको छ यहाँ कसको भूमिका कस्तो छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि सरकार र सत्तामा रहेकाहरूले बेलैमा यो विषयमा विचार गरिकन देशमा लोड सेडिङ हुन नदिन र एकचोटि अन्त्य भइसकेको लोड सेडिङलाई पुनः फिर्ता आउन नदिन चाहिँ सरकार लागि पर्नुपर्छ र त्यसको लागि सरकारले जस्तोसुकै मूल्य पनि चुकाउनुपर्छ र आफ्नो इगोलाई साइडमा राखेर देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो विषयमा तपाईँको विचार के छ?
जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।